बाई बाई।
बाई बाई।
च्यानलबाट कोही यता आउनुभयो भने चाहिँ सब्सक्राइब गरिदिनु।
बाई, फेरि पनि बाई।
अनि सबैजनालाई गुड नाइट।
पानी पर्ला पर्ला जस्तो भएको थियो, अहिले त छैन। कस्तो राम्रो देखेको यहाँदेखि। आमामा, दाजु बहिनी खुसी भएर खेल्दै। आज मेरो छोरा दादासँग उठ्नु बित्तिकैदेखि गएको, 9 बजी मात्रै आएको। आमा, मामुको छेउमा नि। बेडहरूलाई चाहिँ ठिक्क मिलाएर राखेको छु। हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते, सेवा। हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानल अनि आजको न्यू भ्लगमा। हजुरहरू सन्चै हुनुहुन्छ भन्ने आशाका साथ म पनि एकदमै सन्चै छु। अनि म अन्जना उपस्थित भइसकेको छु आजको न्यू डे न्यू भ्लग लिएर। अनि चाहिँ एकदम टन्टलापुर घाम लागिरहेको छ। आज चाहिँ धेरै कामहरू सकेँ। छोरा चाहिँ पर नै दादासँग खेल्दैछ। उठ्नु बित्तिकैदेखि खेल्नु गएको कि खेल्नु गएकोकै छ। आज चाहिँ उसलाई खाजा पनि चाहिएको छैन। यत्रो 8:30 भइसक्यो, उसलाई खाजा पनि दिएको छुइनँ होइन। ऊ चाहिँ दादासँग मस्त खेलिरहेछ अनि म चाहिँ काम गरेँ। आजदेखि चाहिँ हामीले कुखुरा काट्न पनि सुरु गऱ्यौँ। हाम्रो पसल ओपन आजदेखि पनि हुन थाल्यो। अनि म चाहिँ यहाँ चारो काटेर पकाइ पनि सकेँ, पकाउँदैछु। गाइस, म चाहिँ अहिले खाना बनाउँदैछु अनि यहाँनिर चिकन फ्राई गर्दैछु, चिकन फ्राई। अनि यहाँ खाना बसाइसकेँ, यहाँ दाल अनि यहाँ अचार बनाउन लागिरहेको यो तामाको मेसुको। आज मेरो छोरा दादासँग उठ्नु बित्तिकैदेखि गएको, 9 बजी मात्रै आएको। आमा, मामुको छेउमा नि। अनि बानाना खाँदैछ। के गर्नु? खै मलाई एउटा दिनुहोस् न। कहाँ बस्नु? खाना पनि बनाइसकेर मैले चाहिँ मेरो बेडहरूलाई चाहिँ ठिक्क मिलाएर राखेको छु। अब यिनीहरू चाहिँ अरूतिरै लाउनु बाँकी छ। अनि यो कलर कम्बाइनमा मैले चाहिँ उस्ता उस्तै लगाइदिएको छु। मेरो छोरा हेर्नु न, दिउँसै लाइट बालेर। अनि आज चाहिँ गाइस धनकुटामा सिजिलिङ बहिनी आउँदै हुनुहुन्छ। उहाँलाई चाहिँ भेट्नु एकदमै आतुर छु म चाहिँ होइन। यस्तो मनपर्ने भ्लगर हो उहाँ चाहिँ। अनि म चाहिँ उहाँको बिग फ्यान हो। अनि उसलाई चाहिँ जसरी भए पनि आज चाहिँ म भेट्छु। मैले चाहिँ कपडाहरू धोएर सुकाइ पनि सकेँ। अब चाहिँ हामी खाना खान्छौँ। अनि खाना खाइसकेर के के गर्छौँ हेर्दै गर्नुहोला। अझै चिची। अब चाहिँ खाना खान लागिरहेको हामी चाहिँ गाइस। अझै चिची खाने रहेछ यहाँ। उसलाई चाहिँ यस्तो चिची चाहिन्छ क्या। हुँ? दादालाई त्यहीँ छ, एकछिनमा खानुहुन्छ। खाना पनि खाइसक्यौँ अनि छोरा सुताएँ। अनि अघि धोएको कपडाहरू पनि सुकिसक्यो, हेर्नु न, यो तन्नाहरू सुकिसक्यो। यस्तो घाम लागेको छ, बाफ्रे, घाम त यति लागेको छ नि। अब यिनीहरू चाहिँ सुकेको छैन कि, यो तन्ना सिरानीको खोलहरू त सबै सुकिसक्यो यस्तो। हेर्नु त यहाँ घामको छाया कति राम्रो देखेको है। यो यसको छाया चाहिँ यता यस्तो देखिएको छ। हेलो साथीहरू, फेरि म चाहिँ बजार जान लागिरहेको छु। बजार चाहिँ म किन गएको भने के चाहिँ तरकारी लिन गएको। हाम्रो छोरालाई कसैले सक्छ त, यो उतारे। जाऊ बाबा। Let's go भन।
कहाँ पुग्ने सुरुमा? भित्र बजारबाट जाने कि?
कहाँ गएको हामी बेबी? बजार भन। बजार गएको हामी भन। तल तलबाटै माथिदेखि जाँदा पनि हुन्छ। हामी चाहिँ यहाँ एप्पल अनि सब्जीहरू लिएर हजुरले लाउँदै हुनुहुन्छ, गाडीमा झुन्डाउँदै हुनुहुन्छ। छोरो यहाँ जुस खाँदै हुनुहुन्छ। बजारदेखि आएर पनि एक डोको चारो खोजेँ अनि मेरो छोरासँगै गएर खोजेको अनि आएँ। आएर अब चाहिँ म यसो अब खाजा नास्ताको तयारी गर्छु गाइस। अनि आज चाहिँ दिउँसो कस्तो अँध्यारो भइसकेको छ हेर्नु न, पानी पर्न लागिरहेछ, गड्याङ गुडुङ गरिरहेछ। मेरो छोरो चाहिँ मामुको पछि पछि लागिरहेछ। त्योहरू मैले खाना बसाल्नको लागि रेडी गरेँ। अनि त्यसपछि अचार, तरकारी अनि दाल।
सबै रेडी भइसक्यो। यहाँ चाहिँ सनसेट हुँदैछ, हुँदैछ होइन, भइ पो सकेको नि। कस्तो तर यहाँ क्यामेरामा चाहिँ सनसेट जस्तै देखेको।
कस्तो राम्रो देखिरहेको छ हेर्नु न।
सनसेट भइसक्यो। अनि बहिनीहरू आउनु भएको छ हाम्रोमा चाहिँ। आज चाहिँ हाम्रो घरमा स्पेसल गेस्ट आउँदै हुनुहुन्छ, उहाँलाई चाहिँ हामी स्वागत गर्नेछौँ। अनि को आउँदै हुनुहुन्छ अब एकछिनपछि देख्नुहुनेछ। अनि यहाँ मेरो बहिनी चाहिँ के गर्दैछ, मलाई सघाउँदैछ। मैले चाहिँ अघि अलिकति आधा उधी खानाहरू बनाएँ। अनि बहिनीले यहाँ अब अलिकति बनाउँदैछ डिसहरू, के के हुन्छ अब भरे हेरौँ है गाइस के के पाक्दैछ। यता चाहिँ चिकन पाकिसक्यो। अनि हामीले चाहिँ यहाँ सलादहरू काट्न बाँकी, हाम्रो पाहुनाहरू चाहिँ आउनै बाँकी हुनुहुन्छ कि, त्यही भएर अब चाहिँ स्टिल वेट गर्दैछौँ पाहुनाहरूलाई। अनि यता खाना पनि सबै अलरेडी भइसक्यो।
ल सिजिलिङ बहिनीहरू पनि आइसक्नु भएको छ। अनि हामी चाहिँ अब खाना दिनको लागि रेडी गर्दैछौँ। अनि अब उहाँहरूलाई खाना दिन्छौँ, त्यसपछि फेरि एकछिन गफ गर्ने। हामी चाहिँ एकदमै खुसी भइरहेछौँ। नाना पनि खुसी खुसी हुँदै
एकदम खुसी।
खाना पस्किँदै हुनुहुन्छ। भन्नु पऱ्यो दाइ, भन्नु त।
अरे पङ्खावाला छ रे यो, के हो यो?
कति हँसाउनु भएको।
साँच्ची भनेको म त बच्चा बच्चीलाई पनि खुसी।
गाउँलेको स्वर पो ल्याउनु भयो त हौ अनि।
साँच्ची बच्चा बच्ची यस्तै खुसी हुन्छ यो पङ्खामा।
विपनालाई चाहिँ आज गाह्रो भइरहेछ, अनि त्यही भएर मेरो छोरीलाई भुलाउँदै हुनुहुन्छ मोबाइल हेराउँदै। गाह्रो हुँदा पनि यसरी पर्खिराख्नु भएको छ, कस्तो माया लाग्यो। थिचिदिउँ कि के हो?
ए हजुर कति दुखेको छ नि म त भगवान्। हिजो तपाईँले त्यस्तो गरिदिएर त नि आज बिहान उठ्दा त जिउ दुखेकै थिएन हौ।
कस्तो सन्चो हुन्छ नि। लु एकछिन बस्नु। मैले चाहिँ भ्लग बनाएको छुइनँ, त्यही पनि नानाको भ्लगबाट मेरो खुसीहरू व्यक्त गर्दैछु होइन। आज चाहिँ सिजिलिङ बहिनीहरू आउनुभएको कारणले एकदमै खुसी, सपना जस्तो लागिरहेछ मलाई पनि, प्लस मेरो नानालाई पनि कति भेट्ने रहर थियो नि त पहिल्यैदेखि, त्यही भएर आज चाहिँ फाइनली भेटेको, यस्तो खुसी छ। उहाँहरू खाना खाँदै हुनुहुन्छ अनि म चाहिँ यता छोरीलाई अनि विपना बहिनीलाई हेर्न आएको। बहिनीहरू चाहिँ यता खाना खाँदै हुनुहुन्छ।
तर युट्युबमा पनि ट्याग गर्नु मिल्दो रहेछ नि।
कोही कहाँ गयो यता हेरिदिनु, को आउनु भएको छ हाम्रोमा?
अहिले फोटो सोटो खिच्नुपर्छ सबैजना। गाइस हामी चाहिँ मजाले यहाँ बसेर चाहिँ एकदम एकदम खाँदैछौँ है। मैले घरमा 2 राति भएको थियो डिनर नगरेको, यहाँ आज आउनु उहाँहरूकोमा आएर डिनर गर्नुकै लागिरहेछ।
उहाँहरूको टाढो चाहिँ पाहुना हामी हो।
टाढाको।
त्यो ध्यान दिएर हामीलाई हेर्नु, उहाँहरूलाई चाहिँ हेर्नु ल।
दाइ पनि त टाइम पाउने बिजी, ए पाउनै गाह्रो। हामी 3 दिन के अरे विपनासँग भेट्न गएको दाइलाई छैन हौ मान्छे, न कल उठाउने आम्मामा।
लोकलै हुन्छ है हाम्रोतिर काँक्रा
तल सुटमा
त्यतिखेर
त्यस्तो हुँदैन
अस्ति अस्ति जान सुटमा हुँदैन।
तराईमा त।
सुटमा थिएँ म। मलाई अस्ति उयो पठाइदिनु पर्यो भनेको चाहिँ हाँप फेरि
ए यता
यो फेरि घाम लागेको बेला टिपेको र पानी परेको बेला टिपेको डिफ्रेन्ट हुन्छ
तलतिर पठाइदिएर पाउँछ भनेर।
यो घरकै हो र?
होइन?
ए
जो सर यताको त लोकलै हुन्छ नि त, तलदेखि त आउँदैन काँक्रा त।
यस यताकै हो।
अरू यो कहाँ त बुझ्यो नि कुरो हो।
ल
प्योर पहाडे भएर हौ।
कम्ता खुसी लागिरहेको छैन मलाई बहिनीहरू आउनु भएर।
त्यहाँ मजाले लोकल हकाएर।
मेरो चाहिँ आवाज फेरि सानो हुन्छ क्या भ्लगमा पनि यतिकै, ऊ चाहिँ अनि अलिक कराएर बोल्न भन्छ।
हजुर
अब
अलिक लाउडी बोल्नुपर्छ क्या त, अरू सुन्नेहरू हेर्नेहरूलाई पनि अलिकति स्वर पनि अलिक ठुलै चाहियो नि त, सानो बोल्यो भने त बाहिर त झन् केही चाहिँ सुनिँदैन, यो अनि अलिक ठुलो बोल्नु।
फाइनल्ली हाम्रो अप्सरा बहिनी, म चाहिँ अप्सरा भन्छु ल, अप्सरा बहिनी पनि आइपुग्नु भयो।
मलाई त हुन्छ
अनि उहाँको साथमा यहाँ
यस्तो गरिदिनु न।
मेरो साथी सिना अनि सबिन दाजु अनि भाइ,
हाम्रो भाइ आउनुभयो, सबैजनालाई welcome, आइदिनु भयो, धन्यवाद,
thank you so much. अनि हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद यसरी इन्भाइट
अन्डे चाहिँ भरे टिकटक हेर्दै आउनु पर्यो।
welcome.
गर्नुभयो अनि यस्तो मिठो मिठो खानेकुरा खुवाउनु भयो, thank you.
एकजनालाई पो
ल फेरि
अनि लाइक लाइभ हो।
मेरो त्यो कलेक्सनबाट
फेरि फेरि आउँदै गर्नुहोला हाम्रोतिर पनि।
हुन्छ हुन्छ, हस् हस्।
कुखुराको मासु खानु त हामी कुदी कुदी नै आउँछौँ।
ल।
फेरि लोकल कुखुराको त कुद्दी कुदी
म पनि।
म पनि बनाउँछु ल, मेरोमा पनि आउनु ल।
मेरोमा पनि त गर्नु पर्यो नि त, होइन? मैले पनि आउनु।
एकदम खुसी भएँ म त, सपनामा देखेको, अहिले त फेरि विपनामै भेट भयो। अब चाहिँ अप्सरा बहिनीहरू पनि, सिजिलिङ बहिनीहरू पनि जान लाग्नुभयो। उहाँहरू चाहिँ आइदिनु भयो, कति धेरै खुसी लाग्यो, कति धेरै खुसी।
By by.
By by.
च्यानलबाट कोही यता आउनुभयो भने चाहिँ सब्सक्राइब गरिदिनु।
ल, धन्यवाद।
हजुरको त के पो थियो च्यानलको?
बाई, फेरि पनि बाई।
अनि सबैजना गुड नाइट। By by.
बहिनीहरू पनि जानुभयो, आइदिनु भयो, धेरै धेरै खुसी लाग्यो अनि धेरै धेरै धन्यवाद। अनि आज चाहिँ हाम्रो गेस्ट स्पेसल भनेको उहाँै हुनुहुन्थ्यो, हजुरहरू सबैजनाले हेरिहाल्नुभयो। अनि यतिन्जेल मेरो भिडियो हेरेर साथ दिनुभयो, सबैजनालाई धन्यवाद। अब मेरो भिडियो चाहिँ अन्त गर्न चाहन्छु। हजुरहरूलाई कस्तो लाग्छ मेरो भिडियो कमेन्ट गरिदिनु होला, मनपर्छ भने लाइक पनि गरिदिनु होला भन्दै स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् भन्दै bye bye, see you next vlog.
Bye bye.
जाने त अहिले।